नमस्कार, म अर्जुन गेवाली। दक्षिण एसियाको भू राजनीति नै भारत पाकिस्तान युद्धपछि तनावग्रस्त रहिरहेको अवस्थामा नेपालमा विभिन्न रूप र रङ्गबाट भारत आफ्नो कोण र जोडबाट उसले आफ्नो हस्तक्षेप बढाउँदै गएको अवस्था छ। जस्तो सार्क राष्ट्रको नाताले तटस्थता भूमिका निभाउनु पर्नेमा जो राखी कूटनीतिबाट आफ्नो पदार्पण गरेकी आर्जु राणाले जो भारत पाकिस्तान युद्धको विषयमा परराष्ट्र मन्त्रीको तर्फबाट जुन वक्तव्य आयो, यो वक्तव्यले नेपालको असंलग्नतामाथि प्रहार गरेको छ, एउटा सार्क राष्ट्रको नीति र सिद्धान्तमाथि पनि प्रहार गरेको छ। हुन त यो नयाँ होइन, योभन्दा पहिला युक्रेनको पक्षमा पनि यसै गरी मतदान गरेर भू राजनीतिलाई खलबल्याउने काम स्वयं भारतले चलाएको सीमापार आतङ्कवादको जगमा आएको काङ्ग्रेस नेतृत्वबाट भएको छ। किनभने स्वयं काङ्ग्रेसको पृष्ठभूमि, यो वक्तव्यलाई हामीले यो रूपमा हेर्नुपर्छ, स्वयं काङ्ग्रेसको पृष्ठभूमि भारतमा बसेर सीमापार आतङ्कवादी गतिविधि मार्फत हैन नेपाली राजनीतिमा उदय भएको अवस्था हो। यो प्रश्न माओवादीको हकमा मात्र होइन, माओवादी पछिल्लो 52 सालपछिको हिंसात्मक सङ्घर्ष भएको हुनाले माओवादी सीमापार भारतले चलाएको सीमापार आतङ्कवादलाई देख्ने पुस्ताहरू अहिले जीवन्त रहेको हुनाले उनीहरूले इतिहासमा काङ्ग्रेस मार्फत जो भारतले सीमापार आतङ्कवाद गतिविधि नेपालमा चलाएको थियो त्यो घटना बिर्सेको अवस्था हो। जस्तो 18 सालमा राजा महेन्द्रमाथि सुवर्ण शमशेरको नेतृत्व गरेको कङ्ग्रेसले हत्या गर्ने प्रयत्न होस् अथवा 2032 सालमा विराटनगर भ्रमणमा राजा वीरेन्द्रमाथि कङ्ग्रेसले हत्या गर्ने किसिमले गरेको बम प्रहार होस्, यी सबै घटनाहरू सीमापार आतङ्कवादी गतिविधि अन्तर्गत भएका थिए। चाहे 30को दशकमा नेपाल एयरलाइन्सको विमान गिरिजाप्रसाद कोइरालाले गरेको अपहरण होस्, त्यसैले त्यो सीमापार आतङ्ककारी पृष्ठभूमिबाट भारतबाट पालित पोषित भएर नेपालमा सीमापार आतङ्कवाद मार्फत स्थापित र सत्तामा गएका अहिलेका पार्टीहरू, एमालेलाई त्यसमा अलिकति जोड्न चाहिँ सकिँदैन, किनभने एमालेको अलिक फरक पृष्ठभूमि चाहिँ एक थरी जेलमा बसेर एक थरीले नेपालमै राजनीति गरे, तर माओवादी र कङ्ग्रेस भनेको स्पष्ट रूपमा सीमापार आतङ्ककारी सङ्गठन हो। र यो वक्तव्यले विगतमा भारतले पाल्दै आएका सीमापार आतङ्कवादीहरू जो नेपालको राज्य सत्तामा छन् उनीहरूले आफ्नो मालिकको वफादारिता निभाएका छन् भनेर हामीले यसलाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। भर्खरै भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले फर्केर गएको केही समयपछि भारतीय जनता पार्टीका अर्का नेता डाक्टर दिनेश उपाध्याय र भगत सिंह कोश्यारी नेपालमै क्रियाशील रहेका छन्। हैन, यही समयमा मोदीका अत्यन्त निकट भारतीय गृहमन्त्री अमित शाहका नेपाली सहयोगीले प्रधानमन्त्री केपी ओली हैन निकटस्थ सूत्रलाई हिन्दू गणतन्त्रमा गए, हामीले ओलीसँग भारतको सम्बन्ध सुधार दिने भनेर सन्देश पठाएको अवस्था छ। यो अवस्थामा फेरि भगत सिंह कोश्यारी जो विगतमा भारतीय जनता पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, जो उत्तराञ्चलको हुनुहुन्छ, उहाँ नेपालमा आउनुभएको छ। हुन त यस विषयमा मैले धेरै टीका टिप्पणी यसभन्दा अगाडि पनि गरिसकेँ, म ती कुराहरूलाई नदोहोऱ्याइकन के भन्न चाहन्छु, यति बेला जसले हिजो भारतमा सीमापार आतङ्कवाद चलाएर नेपालको हिन्दू अधिराज्यलाई समाप्त गर्यो, पश्चिमासँग ऐक्यबद्धता गरेर नेपालको हिन्दू अधिराज्यलाई समाप्त गर्नका निमित्त भूमिका निभायो, सेनाभित्र घुसपेट गर्यो, प्रहरीभित्र घुसपेट गर्यो, राजनीतिक दलहरूलाई उचाल्यो हैन, र 22,000 5,000 बेपत्तालाई पनि गर्नुपर्ने हुन्छ। नेपाल आमाका छोराछोरीहरू भारतको सीमापार आतङ्कवादी गतिविधि मार्फत मारिए, हजारौँका सिन्दुर पुछिए हैन नेपालमा। त्यो भारत यति बेला हिन्दू ब्यानरभित्र ऊ नेपालमा किन खेल्न खोजिरहेको छ र उसलाई नेपाल हिन्दू गणतन्त्र किन चाहियो?
होइन। यहाँ दुईतिरैबाट खेलेका छन्। एक थरी हिन्दू अधिराज्यको रूपमा पनि के भन्दा खेल्ने प्रयत्न गरेका छन्, तर त्यो उनीहरूले हिन्दुत्वको जनमत नउठ्ने भइसकेपछि त्यसलाई प्रयोग गर्नका निमित्त उनीहरूले त्यो पार्टबाट खेलेको देखिन्छ। तर वास्तविक उनीहरूको भित्री मकसद भनेको नेपाललाई हिन्दू गणतन्त्रमा लैजाने र तालिबानी मोडलको, आरएसएस मोडलको होइन, तालिबानी मोडलको एन्टी चाइनिज र एन्टी कम्युनिस्ट होइन, एन्टी चाइनिज, एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम होइन, एन्टी मुस्लिम स्कुलिङको जो ब्रिटिस र अमेरिकनहरूले गठन गरिदिएको आरएसएसको एजेन्डा छ, त्यो एजेन्डाको जगको होइन, जगको स्थायित्वका निमित्त उनीहरूले अहिले यहाँ क्रियाशील रहेका छन्। उनीहरू नेपाल एकीकरणको लिगेसीको हिन्दुत्वको निमित्त भारतको यो प्रयत्न होइन, किनभने नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व र हिन्दू अधिराज्यलाई समाप्त गर्नका निमित्त भारतले यो अहिलेदेखि होइन, 17 सालपछि नै सीमापार आतङ्कवाद निरन्तर रूपमा चलाएको छ होइन। 58 जेठ 19 को दरबार हत्याकाण्ड भारतीय जनता पार्टी सत्तामा रहेको अवस्थामा भएको छ। त्यसैले उनीहरूको नेपालप्रतिको हिन्दुत्व होइन, उनीहरू नेपालमा उनीहरूले यो के बनाउन चाहन्छन्, नेपाललाई युक्रेन जस्तो त्यो जस्तो, किनभने अब हिन्दू जनमतभित्र, धार्मिक जनमतभित्र खेल्न पनि सजिलो हुने र त्यसलाई आधार बनाएर नेपाललाई एन्टी चाइनिज र प्रो वेस्ट होइन, प्रो वेस्ट, इन्डो वेस्ट त्यो क्रीडास्थल नेपाललाई बनाउने रणनीति अन्तर्गत भारतीय सीमापार आतङ्कवाद चलाएका होइन भारतीय जनता पार्टीका नेताहरू एक वा अर्को प्रकारले उनीहरूले नेपालमा निरन्तर रूपमा उनीहरू क्रियाशील रहिरहेको अवस्था छ होइन। अब अहिले भगत सिंह कोश्यारीले लगभग सबै पार्टीका नेताहरूलाई भेटेको सामाजिक सञ्जालमा ती तस्बिरहरू तपाईँ हामीले देख्न सक्छौँ। उहाँहरू पहिला पनि पटक पटक आउनुभएको थियो। मैले तपाईँहरूलाई योभन्दा पहिला पनि भने मैले उहाँलाई भेटेको छु। अब दिनेश उपाध्याय उहाँलाई मैले धेरै पटक भेटेको छु होइन। उनीहरू किनभने मैले उहाँहरूसँग प्रत्यक्ष गरेको अनुभूति, मैले त्यसपछि जब उहाँहरूको वास्तविकता थाहा पाइसकेपछि उहाँहरूलाई भेट्नुको कुनै पनि औचित्य छैन। यो हिन्दू आवरणमा उनीहरू पश्चिमाको डिप स्टेट सेन्टरलाई सुरक्षित गर्नका निमित्त अब जस्तो सेन्टिमेन्ट हुन्छ, धर्ममा त एउटा सेन्टिमेन्ट पनि हुन्छ होइन, उनीहरू क्रियाशील रहेका छन् होइन। त्यसैले उनीहरू नेपाल एकीकरणको लिगेसीको हिन्दुत्वका निमित्त उनीहरूको यो लबिङ चाहिँ होइन। अब उनीहरूलाई यति बेला आफै जस्तो भारत आफैले आफूलाई हिन्दू राष्ट्र घोषणा गर्न सकेको छैन। संसारको एकमात्र हिन्दू अधिराज्य नेपाल होइन, त्यो पनि भारतीय सीमापार आतङ्कवादकै कारण होइन। भारतले चाहे विगतमा कङ्ग्रेसलाई सहयोग गरेर चलाएको सीमापार आतङ्कवाद होस् या 52 सालपछि माओवादी आतङ्ककारीले गरेको सहयोग होस्, यो दुवै नेपालको हिन्दू अधिराज्य समाप्त गर्नका निमित्त उसले चाहिँ के भन्दा गरेको थियो। जस्तो भारतीयहरूको हेराइ के छ भने भारत राष्ट्र होइन अहिले पनि, तपाईँहरूले यो बुझिराख्ने, यो के भन्दा इस्ट इन्डिया कम्पनीले आफ्नो व्यापारिक उद्देश्यका निमित्त भारतीय बजारमा प्रवेश गर्ने क्रममा 555 रजौटाहरूलाई एकीकृत गरिदिएर उसले जो भारतमा शासन चलायो करिब करिब प्रत्यक्ष 200 र अप्रत्यक्ष रूपमा उसले 100-300 वर्ष, त्यो यो ब्रिटिसहरूले बनाइदिएको कोलोनी हो होइन भारत। नेपाल मैले योभन्दा पहिला अहिले भगत सिंह कोश्यारीका पुर्खाहरू हुन त भगत सिंह कोश्यारी विशाल नेपाल अन्तर्गतकै हो यो, किन भन्दा सुगौली सन्धि पहिलाको विशाल नेपाल अन्तर्गतको यो बैतडी यो क्षेत्रमा चाहिँ क्षेत्रको उहाँ भारतीय जनता पार्टीको नेता हो। जस्तो आदित्यनाथ पनि उहाँले केन्द्र गोरखपुरलाई बनाउनु भयो, अब गोरखनाथ मठमा जानुभयो र उहाँले त्यहीँ अध्ययन गर्नुभयो र गोरखपुरलाई केन्द्र बनाउनु। तर उहाँ पनि विशाल नेपाल अन्तर्गतकै नेपाली हो र भगत सिंह कोश्यारी पनि नेपाली हो, होइन, भारतीय मूलका नेपालीहरू हुन्। भगत सिंह कोश्यारी र योगी आदित्यनाथ, उहाँ विशाल नेपाल अन्तर्गतकै नागरिक हुनुहुन्छ। तथापि उहाँहरू अहिले के भन्दा भारतमा हुनुहुन्छ र भारतीय जनता पार्टीको शीर्ष नेतृत्वको रूपमा हुनुहुन्छ। जस्तो प्रवासी नेपालीहरूलाई मैले पटक पटक भनेको छु, नेपालमा रहेका प्रवासी नेपालीहरू जसरी नेपाल विरोधी छन्, उहाँहरू पनि प्रवासी नेपाली हो, होइन। जस्तो भगत सिंह कोश्यारीजी पनि प्रवासी नेपाली हो। यो प्रवासी नेपालीहरू बाहिर देख्दा नेपाली जस्तो भए पनि, जस्तो नेपालका पत्रकार, तपाईँको चाहिँ के भन्दा प्रकाशन संस्था, बुद्धिजीवीहरू यो खतरनाक छन्। जस्तो तपाईँ हेर्नुहोस् प्रवासी नेपालीहरूमा विजय कुमार, सुधीर शर्मा, सम्भवतः टिकाराम यात्रीजीहरूको पनि प्रभाव चाहिँ के भन्दा प्रवासी नेपालीकै बढी छ। त तपाईँले हेरिराख्नुहोस् यहाँ, जस्तो श्रीकृष्ण अनिरुद्ध गौतम, जस्तो पाटनका डलरमणिहरू, यिनीहरू पनि प्रवासी नेपाली हुन्। राणाकालमा आएको हुनाले मान्छेले धेरै पछाडिको कुरा बिर्सेको भएर। जस्तो एकता बुक्स, यहाँ नेपालमा पहिलो बाइबल नेपालीमा प्रकाशन गरेर कुधन्दा चलाउने तपाईँको चाहिँ के भन्दा थापाथलीमा रहेको एकता बुक्स, टिमोथी हाउस। यो प्रवासी नेपालीलाई के छ भने नेपाल स्वतन्त्र रहेकोमा धेरै ठुलो छटपटाहट छ, हैन। सबभन्दा बढी नेपाल एकीकरण विरोधी छन् यो प्रवासी नेपालीहरू। तपाईँले कतिको याद गर्नुभएको छ। अब कोइरालाहरू पनि प्रवासी नेपाली हुन्, किनभने यो त प्रदीप गिरीले नै भन्नुभएको छ हामी भारतीय नागरिक हौँ भनेर। बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाले भारतको अदालतमा आफ्नो प्रमाण पेश गरेको इतिहास सम्बन्धी यो अहिले गरी बोले होइन, प्रदीप गिरीको तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो मात्र होइन, बीपी कोइराला त भारतीय सोसलिस्ट पार्टीको जो जयप्रकाश नारायणले नेतृत्व गर्नुभएको थियो त्यसको संस्थापक सदस्य होइन। यो प्रवासी नेपाली समूह होइन, यो नेपाल कसरी विघटन गर्ने भन्ने कुरामा क्रियाशील छ। यो बुझिराख्नुपर्छ है आम हाम्रो नयाँ पुस्ताले, होइन। यो कुरामा उनीहरू किन छन् भन्दा उनीहरूले जस्तो उनीहरूले एउटा इन्डियनहरूलाई के छ भने, यो प्रवासी नेपालीहरूलाई के छ भने, अब नेपाल स्वतन्त्र राष्ट्र हुँदा होइन, किन सबभन्दा बढी लगानी पनि पश्चिमाहरूले कसलाई गरेको छ भन्दा प्रवासी नेपालीहरूलाई गरेको छ। अब जस्तो यहाँ देख्दा हामीले भारतीय भारतीय भन्छौँ, सीमामा हामीले झन् के भन्दा दक्षिणतिरकालाई देख्छौँ। आखिर उनीहरू त नेपालको रक्षाका निमित्त लडेका छन्, तपाईँ खतरा छैन होइन। यहाँ उपेन्द्र यादव, महन्त ठाकुर या सीके राउत अथवा गजेन्द्र नारायण सिंहका चेलाहरूभन्दा खतरनाक नेपाल राष्ट्रका निमित्त प्रवासी नेपालीहरू छन् होइन। तिनीहरू मिडियामा छन्, तिनीहरू प्रकाशन संस्थामा छन्, तपाईँले हेर्नुहोस् होइन। तिनीहरू हरेक के भन्दा बौद्धिक र वैचारिक तह तबकामा छन् र त्यो अभियान उनीहरूले चलाएका छन् नेपाल एकीकरणको विरुद्ध। यो बुझ्न जरुरी छ। त्यो सबभन्दा बढी पूर्वमा छन् होइन, पूर्वबाट सबभन्दा बढी के भन्दा क्रियाशील रहेका छन्। अब पश्चिमबाट आएका त यही एकजना चाहिँ तपाईँको चाहिँ विजय कुमार प्रवासी नेपालीमा अलिकति नेपाल विरोधी अलिक खतरनाक देखेको, सबभन्दा बढी अझ बढी केन्द्र भनेको झापामा छ है। त्यसले जस्तो भारतको दृष्टिकोण के छ भन्दा उसले नेपाललाई हेर्दा त्यो 555 ब्रिटिसहरूका रजौटाको रूपमा चाहिँ उसको चाहिँ हेर्ने दृष्टिकोण छ। उसलाई ईर्ष्या के छ भने हामी 700 वर्ष मुसलमान र 300 वर्ष बेलायतको गुलाम हुँदा पनि होइन नेपाल स्वतन्त्र भएर रहेकोमा इन्डियनहरूलाई अत्यन्तै के भन्दा ईर्ष्या छ एउटा। दोस्रो, भारत वैदिक सनातन होइन धर्मको केन्द्र होइन है, तथापि हिन्दू धर्म मान्नेहरूको सङ्ख्या अब जनसङ्ख्याको हिसाबले भारतमा सबैभन्दा धेरै छ र संसारको सबभन्दा धेरै हिन्दू जनसङ्ख्या भारतमै छ, त्यो हो। तर केन्द्र होइन। किन केन्द्र होइन भने नेपाल हिमवत खण्डको भूमि हो र नेपाल तिनवटा सभ्यताको केन्द्र हो, त्यो हिन्दू, बौद्ध र किराँत होइन। भारत यो तिनटै होइन होइन। बौद्ध धर्मको केन्द्र पनि भारत होइन, हिन्दू धर्मको केन्द्र पनि भारत होइन, र नाथ धर्म सम्प्रदायको केन्द्र पनि भारत हो, जस्तो गोरखपुर होइन, किनभने गोरखनाथले साधना गरेको ठाउँ काठमाडौँको मृगस्थली हो, होइन भने पछिल्लो अवतरण गोरखनाथको नेपाल नै हो, होइन। जस्तो यो कुरामा आदित्यनाथका गुरु र योगी नरहरिनाथ बीचको टकराव भएको थियो। त्यो टकरावको कारण योगी नरहरिनाथलाई गोरखपुरमा यातना दिएको थियो। यो नेपालको सबै इतिहासलाई राष्ट्रिय स्वयंसेवक सङ्घ र अहिले भारतमा जो हिन्दुत्वको नाममा तालिबानी शैलीमा अमेरिकी हरूले उदय गराएका छन्, उनीहरू यो मटियामेट पार्न चाहन्छन् नेपालको सबै इतिहास। त्यसकारण उनीहरूले नेपाल एकीकरणको जगमाथि निरन्तर आक्रमण गर्नुको कारण, सीमापार आतङ्कवाद चलाउनुको कारण पनि यही हो। जस्तो उनीहरूले काङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद किन चलाए भने यो जगमा तपाईँले हेर्नु, जस्तो बीपी कोइरालाको दस्तावेज तपाईँहरूले हेर्नुभयो होला, उनी नेपाल एकीकरण होइन भन्छन्, विस्तार हो भन्छन्, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भन्छन्, होइन। मैले यो सेनाका जर्नलहरू यो बीपी बीपी भनेर हिँड्ने देख्दाखेरि तिनलाई टोयलेट खायो हुन्छ, तिनले पढेकै छैन। मैले यो शब्द नै प्रयोग गरेँ, होइन, तिनले टोयलेट नै खानु, होइन, किनभने बीपी कोइरालाले त गोर्खाली सेनामा राष्ट्रिय भावना नै थिएन भन्छ। र अर्को बीपी कोइरालाले के भन्छन् भने नेपाल भन्ने देशको उता सुगौली सन्धिपछि, कृत्य सुगौली सन्धिपछि बनेको भनेर त्यो जुन ब्रिटिसहरूसँग नेपाल लडेर नेपाल निर्माण भएको थियो, जति बेला नरेन्द्र मोदी अमित शाहका पुर्खाहरू ब्रिटिसको गुलामी गर्दै थिए, होइन, ब्रिटिसका, होइन, ब्रिटिस तपाईँको के भन्दा शासकहरूका जुत्तामा तना बाँध्दै थिए, त्यति बेला नेपाल ब्रिटिससँग लडेको थियो र स्वतन्त्र भएर रहेको थियो, होइन। यस खालको पश्चिमाहरूले लेखिदिएको इतिहास, त्यो बीपी कोइरालाले बोकेको इतिहास र यही माओवादी आतङ्ककारीहरूले बोकेको पनि ठ्याक्कै यही हो। उनीहरूको पनि पहिलो एट्याक कहाँ हो भन्दा पृथ्वीनारायण शाह र महेन्द्र, ठ्याक्कै भारत मार्फत चलाइएको काङ्ग्रेस सीमापार आतङ्ककारीहरूको पनि के हो भन्दाखेरि पृथ्वीनारायण शाह र महेन्द्रमाथि। ठ्याक्कै हेर्नुहोस् है, उनीहरूको एट्याक चाहिँ यहाँ हुन्छ पृथ्वीनारायण शाह, बहादुर शाह, त्यसपछि आएर उनीहरूले महेन्द्रमाथि एट्याक कहाँ गर्छन् भन्दा नेपाल एकीकरणको जग त्यहाँनिर छ, होइन। त्यसकारण उनीहरू यसलाई समाप्त गरेर, होइन, कि फेरि यो तिनवटा सभ्यताको केन्द्र पनि हो नेपाल, र यसले समन्वयात्मक अध्यात्मवादको अभ्यास नेपालले गरेको छ। भारतको त अहिले देखिहाल्नुभयो तपाईँको भन्दा हिन्दू मुस्लिम कन्ट्राडिक्सन, अथवा अहिले भारत फेरि पहिला अब ब्रिटिसले एउटै कोलोनी बनाइदिएको, पाकिस्तान पनि पहिलाको छुट्टै होइन, 555 रजौटाहरूलाई इस्ट इन्डिया कम्पनी अन्तर्गत एक ठाउँमा ल्याएर आफ्नो व्यापार व्यवसाय गर्ने क्रममा जो ब्रिटिसहरूले शासन गरे, त्यो शासन गर्ने क्रममा अहिलेको बङ्गलादेश र पाकिस्तान पनि त्यति बेलाको भारतभित्रै थियो, होइन। त्यो अवस्थामा पनि नेपाल उनीहरूसँग लडेर चाहिँ के भन्दा स्वतन्त्र रूपमा रहेको देश, होइन। यो ईर्ष्या छ इन्डियनहरूलाई, होइन, उनीहरूलाई यो ईर्ष्या र इगो छ। त्यसकारण उनीहरू नेपाललाई के बनाउन चाहन्छन् भन्दा जसरी रुसको नजिक युक्रेन अमेरिकनहरूले जुन क्रीडाभूमि बनाएका थिए, भारतले भारत नियन्त्रित पश्चिमा सेन्टर बनाउन चाहन्छ नेपाललाई, होइन। भारत नियन्त्रित पश्चिमा, मैले यो भनेको छु, ऊ आफू नियन्त्रित बनाउन चाहन्छ। फेरि उसले सिधै जस्तो पश्चिमा तपाईँको चाहिँ यहाँ केन्द्रित हुँदा पनि त्यसमा भारतले चाहिँ के भन्दा आपत्ति जनाउँछ, उसले आफू नियन्त्रित सेन्टर नेपालमा बनाउन चाहन्छ र त्यो नेपाललाई आरएसएसको सेन्टर बनाएर, होइन, उसले भारतमा नाजीवादी, होइन, नाजीवादी अभ्यास गर्न चाहन्छ। त्यसको निमित्त उनीहरू यो क्रियाशील रहेका छन्। त्यसैले यो धर्मको लागि उनीहरू आएको होइन, होइन। आफ्नै देशलाई हिन्दू राष्ट्र बनाउन नसकेका, होइन, नसकेका नरेन्द्र मोदी या अमित शाहहरू, भगत सिंह कोशियारी या आदित्यनाथजीहरू, होइन, अथवा विजय चौथाइवालेहरूलाई नेपाल किन हिन्दू राष्ट्र चाहियो?
र हिजो जो हिन्दू राष्ट्र थियो, हिन्दू अधिराज्य थियो नेपाल, त्यसलाई समाप्त गर्नका निमित्त हिन्दू विरोधी सीमापार माओवादी आतंककारीलाई संरक्षण गरेर हैन यहाँका तमाम धर्मगुरुहरूलाई हत्या गराएको भारतीय जनता पार्टी र आरएसएसलाई अहिले किन हिन्दू राज्य चाहियो? हो सबभन्दा महत्त्वपूर्ण प्रश्न त्यो हो हैन। त्यसैले उनीहरू अहिले जो निरन्तर क्रियाशील अहिले उनीहरू रहेका छन्, भारत पाकिस्तान युद्धको यो चरणमा पनि भारतीय जनता पार्टीका एकपछि अर्को नेतृत्वहरू जो नेपालमा उनीहरू चाहिँ निरन्तर आइरहेका छन्, यो उनीहरूको नेपाललाई भारत नियन्त्रित पश्चिमाको हैन, पश्चिमाको युक्रेन जस्तै अखाडा बनाउने गुरु योजना अन्तर्गत आएको कुरा राजनीतिक दलका नेतृत्वहरूले बुझ्न जरुरी छ, हैन, बुझ्न जरुरी छ। विशेष त यो वामपन्थी कित्ताको माओवादी सीमापार आतंकवादी गतिविधि भारत मार्फत चलाइए पनि त्यो हिंसामा सामेल भएकाहरू जो आफूलाई कम्युनिस्ट क्रान्ति भनेर सामेल भए उनीहरूले यो विषय बुझ्न जरुरी छ। किनभने यो विषयलाई उनीहरूले गम्भीरतापूर्वक लिएनन् भने पहिलो सफाया हैन, पहिलो सफाया उनीहरू नै हुनेछन्। किनभने जस्तो पश्चिमाहरूको जहिले पनि के हुन्छ भने उनीहरूको युज एन्ड थ्रो हुन्छ। इतिहास हेर्नुहोस्, जस्तो ओसामा बिन लादेनलाई जस्तो तालिबान खडा गर्यो पश्चिमाले अफगानिस्तानमा, हैन, अफगानिस्तानमा तालिबान उनीहरूले सोभियत सङ्घको, तत्कालीन सोभियत सङ्घको विरुद्ध खडा गरे र अन्ततः जब तालिबानको प्रयोग सकियो हैन, उनीहरूले अर्को शक्ति खडा गरे, हमिद कारजाई ल्याए, अशरफ घानी ल्याए, हैन। जब उनीहरूको औचित्य सकियो फेरि उनीहरूले त्यही तालिबानलाई बोके, हैन। त्यसले जस्तो नेपालमा पनि जुन सीमापार आतंकवाद भारतले चलायो माओवादको ब्यानरमा, उनीहरूको औचित्य भारतको लागि सकिएको पनि हुनसक्छ। पश्चिमाको के हो भन्दा मैले अघि नै भने युज एन्ड थ्रो हो, है, युज एन्ड थ्रो हो, है। तर जुन जनमत छ हैन, जुन जनमत छ त्यो जनमतले हेक्का राख्न जरुरी छ। र अब रह्यो यदि भारत हैन, यदि भारत नेपालमा पश्चिमी कोणबाट क्रियाशील रहेर नेपाललाई एन्टी चाइनिज र एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम नाराभित्रको आरएसएसको एजेन्डाभित्र त्यो किसिमको केन्द्र बनाउन चाहन्छ भने नेपाल दुईटा कोणबाट अगाडि बढ्नेछ। यो कुरा हेक्का राख्नुहोस्। यो म विशेष त नेपाली सेनालाई पनि यो विषयमा नेपाली सेनाले हेक्का राखोस्। सबैभन्दा सङ्कटमा छ नेपाली सेना, यो बुझिराख्नु होला। जुन दिन 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 को गणतन्त्र हैन, यसमा नेपाली सेना चुकेको छ। यो सेनाभित्र सीमापार आतंककारीहरू घुसपेट गरेर हैन, जो सेना त्यो सीमापार आतंकवादको एजेन्डामा सामेल भयो। सेनासँग अहिले एकीकरणको लिगेसी पनि छैन र एजेन्डा पनि छैन। एक। नम्बर 2, यदि भारत हिन्दू गणतन्त्रको नाममा नेपालमा खेल्न खोज्छ भने पहिलो वामपन्थी एकतातर्फ जानेछ बाध्यात्मक रूपमा। यो बुझिराख्नुहोस्, बाध्यात्मक रूपमा नन्दकिशोर पुनको माओवादी केन्द्र पुनरागमन र विद्या भण्डारीको एमाले हैन पार्टी राजनीतिमा पुनरागमन यो एउटा नयाँ ध्रुवीकरणका निमित्त हो। त्यति बेला त्यो ध्रुवीकरण भारतले चलाएको सीमापार आतंकवादको नियन्त्रणभन्दा बाहिर हुनेछ। एक।
नम्बर 2, यदि त्यो वामपन्थी गठबन्धनले थेग्न सकेन भने, किनभने अब भूराजनीतिक सन्तुलन यहाँ गुमाइसकेका छन् र काङ्ग्रेस ठ्याक्कै जेलेन्स्कीको रूपमा उभिएको छ, चाहे युक्रेनको प्रश्नमा होस् अथवा अहिले भारत पाकिस्तान युद्धको प्रश्नमा होस्, होइन, ठ्याक्कै जेलेन्स्कीको जस्तै काङ्ग्रेस, किनभने यो सबै कुरा के भन्दा काङ्ग्रेसकै परराष्ट्र मन्त्री भएको समयमा भइरहेको छ र उनीहरू सीमापार आतङ्कवाद चलाउने भारतको पक्षमा उभिएका छन्, होइन। यसले दक्षिण एसियाको भू राजनीतिमा पनि, होइन, नेपालले आफ्नो शक्ति सन्तुलन गुमाएको छ, होइन। युक्रेनको पक्षमा मतदान गरेर विश्व भू राजनीतिमा मात्र होइन, नेपालको सन्दर्भमा पनि उसले आफ्नो शक्ति सन्तुलन के भन्दा गुमाएको अवस्था छ। यो अवस्थामा यदि बन्ने वामपन्थी समीकरणले पनि भू राजनीतिक सन्तुलन धानेन भने त्यति बेला बेत्रावती सन्धि कार्यान्वयनमा आउन सक्छ। यो भीमसेन थापाको समय होइन, किनभने टाढा रहेको चीन होइन, होइन। यहाँ धेरैले त्यो समयको चाहिँ आकलन गरेका छन्। अहिलेको चीन भनेको संसारव्यापी रूपमा, होइन, संसारव्यापी रूपमा उपस्थित भइसकेको चीन हो र नेपाल त्यसको छिमेक हो, होइन। त्यसले त्यति बेला बेत्रावती सन्धि आकर्षित हुन सक्छ। बेत्रावती सन्धि आकर्षित हुने बेला भनेको, होइन, 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना र 64 जेठ 15मा, होइन, 15मा इन्डो पश्चिमाको आदेश तामेली गरेको सेना सुरक्षित रहन सक्छ। यस विषयमा कति हाम्रा सैन्य जनरलहरूले यस विषयमा चाहिँ कति चाहिँ के भन्दा अध्ययन गर्नुभएको छ। भू राजनीतिक मजाक होइन, होइन। अब नेपालको भू राजनीतिक शक्ति सन्तुलन चाहे युक्रेनको पक्षमा मतदान गरेको विगतको घटना होस् या अहिले भारतको पक्षमा उभिएर परराष्ट्र मन्त्रीले जारी गरेको वक्तव्यको प्रश्न होस्, यसले अन्तर्राष्ट्रिय र क्षेत्रीय भूराजनीतिक शक्ति सन्तुलन नेपालले गुमाइसकेको छ, होइन, गुमाइसकेको छ। र अब यसको परिणाम भोग्नुपर्ने दिन आउँदैछ, होइन। त्यसले यो भन्छ कमिलाले उग्लने बेलामा यो के भन्छ कमिलाको प्वाख उम्रेको हुन्छ भन्छ। सम्भवतः अहिलेका सत्ताधारी पार्टीहरूको अवस्था त्यो पनि होला। र आफैले पालेका सीमापार आतङ्ककारी सङ्गठनहरू यिनीहरूको अब शक्ति कति छ भन्ने कुरा अब इन्डियनहरूले आकलन गरेका हुन्छन् र त्यो आकलनका साथ पनि भगत सिंह कोश्यारी, दिनेश उपाध्याय अथवा विजय चौथाइवालेहरूलाई उनीहरूले के भन्दा पठाइरहेको हुनसक्छ अथवा यिनीहरूको मनस्थिति बुझ्नका निमित्त उनीहरूले मापन गरेको हुनसक्छ। र यो तपाईँको यो निरन्तरको यो भ्रमण के हो भन्दा उनीहरू नेपालको हिन्दुत्वको रक्षा र संरक्षणको लागि होइन। तपाईँहरू यसमा यो भ्रममा नपर्नुहोस्, किनभने नेपालमा हिन्दू मठ मन्दिर र हिन्दूहरू मराउनका निमित्त माओवादी सीमापार आतङ्कवाद चलाउने भारतले नेपालको धर्म संस्कृतिको रक्षाको लागि उनीहरू क्रियाशील रहेका हुन् भन्ने कुरा होइन। यो आम नेपालका हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूले बुझ्न जरुरी छ, होइन। उनीहरू यसलाई युक्रेनी मोडलको, होइन, जस्तो युक्रेन जसरी पश्चिमाहरूको एउटा क्रीडास्थल बन्यो, भारत नेपाललाई के भन्छ भारत नियन्त्रित पश्चिमाको केन्द्र बनाउन चाहन्छ र पश्चिमाले छुट्टै रूपमा नहेरोस् र भारत मार्फत नेपाललाई हेरोस् भन्ने किसिमको र चीन विरोधी के भन्दा नेपाललाई अखाडा बनाउने र दीर्घकालीन रूपमा उसको अखण्ड भारतको एजेन्डा त्यो छँदैछ, नेहरूको हिमालय सीमापार एजेन्डा उसको छँदैछ। त्यो किसिमले उनीहरूको नेपाललाई हेर्ने दृष्टिकोण भारतको यो दृष्टिकोण अनुसार उनीहरू यति बेला हिन्दू गणतन्त्र, हिन्दू राज्य, अब बेबी किङ आदि इत्यादि एजेन्डामा क्रियाशील रहेका छन्। अब बेबी किङ पनि के हो भन्दा ठ्याक्कै यही नै हो। यो बुझिराख्नु होला। फेरि राजतन्त्रको ब्यानरमा पनि उनीहरू खेलिरहेका छन्। अब उनीहरू एकातर्फ अहिलेका पार्टी मार्फत हिन्दू गणतन्त्रको एजेन्डामा नेपाललाई आरएसएसको केन्द्र बनाउन उनीहरू चाहिँ चाहन्छन् भने अर्कोतर्फ उनीहरू राजाको प्रश्नमा उनीहरू कहाँ छन् भन्दा उनीहरू बेबी किङ र कल्चरल किङको नाममा उनीहरू त्यहाँ पनि खेल्यो। किनभने जसरी त्रिभुवनलाई 7 सालपछि अब भारतीय राजदूत गोविन्द नारायण होइन, अब त्रिभुवनका तपाईँको जुन के भन्दा सचिवदेखि लिएर सबै जो इन्डियनहरू इन्डियन घेराभित्र त्रिभुवनलाई उनीहरूले राखेका थिए। यो बेबी किङ र कल्चरल किङ भनेको ठ्याक्कै त्यही हो। यो करिब करिब तपाईँहरूले यो मान्नुहोस् कि भुटानी मोडलको राजतन्त्रात्मक अभ्यास त्यो भारत नियन्त्रित होइन, त्यसका निमित्त उनीहरू राजावादी कित्तामा पनि खेलिरहेका छन्। र त्यसमा उनीहरू जस्तो नाति राजाको कुरा, कि तपाईँ राजै नमान्नुहोस् र तपाईँलाई गणतन्त्रवादी, यदि तपाईँ राजा मान्नुहुन्छ भने ज्ञानेन्द्र र युवराज पारस हुँदैन, हृदयेन्द्र हुन्छ भन्नुपर्नेको तुक के छ त? त्यो किन भनिराखेका छन्? म राजा नमान्नेहरूलाई मैले चाहिँ यो कुरा म चाहिँ स्वाभाविक मान्छु, किनभने सिद्धान्त त गणतन्त्रवादीहरूले होइन, सिद्धान्त त गणतन्त्रवादीहरूलाई यसमा भन्नु केही छैन। यदि राजा मान्ने हो भने होइन, यदि तपाईँ राजतन्त्रवादी हो भने, यदि तपाईँ नेपाल एकीकरणको लिगेसीलाई मान्ने हो भने ज्ञानेन्द्र हुँदैन, पारस हुँदैन, तर हृदयेन्द्र हुन्छ। त्यो के को लागि त होइन? नमान्नेहरूको विषयमा चाहिँ के भन्दा उनीहरू त्यो के हो भन्दा त्यही भुटानी मोडलको जसरी त्रिभुवनलाई राखिएको थियो 7 सालपछि, त्यो मोडालिटीको होइन राजतन्त्र के भन्दा अपराधको सबै जिम्मा उसले लिने र तपाईँको अब पार्टीदेखि लिएर उनीहरूले चाहिँ के भन्दा जे पनि गर्न पाउने त्यो मोडालिटीमा राजावादी खेमाबाट पनि उनीहरू क्रियाशील रहेका छन्। त्यहाँभित्रको यो एक्सर्साइजको अभ्यास स्वरूप पनि भगत सिंह कोश्यारी, दिनेश उपाध्याय अथवा विजय चौथाइवाले हुन्। यो सबैको यो ख्याल जस्तो मैले योभन्दा अगाडि नै भिडियो त मैले बनाइसकेँ, जस्तो अमित शाह नै अमित शाहकै सेन्टर पनि कसरी खेलेको छ भने दुर्गा प्रसाईलाई बोक्ने पनि अमित शाहको सेन्टर हो होइन। दुर्गा प्रसाई राजतन्त्रको ब्यानरमा छन्। यता केपी ओलीलाई हिन्दू गणतन्त्रमा गए हामीले भारतसँग सम्बन्ध सुधार्छौँ भनेर खबर पठाउने पनि उनै छन्। र यही मोडालिटीको खेल भगत सिंह कोश्यारी र दिनेश उपाध्यायले पनि यहाँ गरिरहेका छन्। किनभने यिनीहरूलाई त म 4-5 पटक मैले भेटिसकेको छु। यिनीहरूको मनस्थिति पनि के भन्दा मैले बुझेँ, फेरि यिनीहरू लो लेभलका हुन् होइन, यिनीहरूको खासै भारतको राष्ट्रिय राजनीतिमा भूमिका छैन। तर अब आदेश पालक त हुन् त्यो पार्टीभित्र, जस्तो म्यासेज पुर्याउने क्रममा त अब यिनीहरूले अहिले भारतको पावर सेन्टरका आदेश पालक भएको हुनाले उनीहरू आदेश पालकको रूपमा आएका हुन्। र के भन्दा विजय चौथाइवालेको पनि ठ्याक्कै यही नै हो होइन। त्यसले हामीले यसलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ भगत सिंह कोश्यारीको अहिलेको भ्रमणलाई होइन, भ्रमणलाई। तर त्यति सजिलो छैन भारतलाई, किनभने भारत पाकिस्तान युद्धको पहिलो चरणमै भारतका 5वटा अत्याधुनिक जेटहरू पाकिस्तानले खसालेको कुरा यो अरूले होइन, अहिले गैरले होइन, यो ग्लोबल टाइम्सले सार्वजनिक गरिसकेको छ। र त्यसले भारतका गोदी मिडियाले प्रपगण्डा गरे जस्तो होइन भारत पाकिस्तान युद्ध र भारतको पक्षमा वक्तव्य निकाल्ने सीमापार आतङ्कवादी होइन गतिविधिसँग जोडिएको काङ्ग्रेस र वर्तमान सरकार पनि यो भू राजनीतिक के भन्दा यो क्षेत्रीय होइन क्षेत्रीय कूटनीतिक भूमिकामा चुकिसकेको अवस्था छ होइन। त्यो होइन। त्यसले पाकिस्तान किन यो धर्मयुद्ध पनि होइन होइन, यो धर्मयुद्ध पनि होइन, यो यसलाई जबरजस्त धार्मिक कलर दिन खोजिएको मात्रै हो होइन, जबरजस्त धार्मिक कलर दिन खोजिएको मात्रै हो, यो वास्तवमा धार्मिक युद्ध पनि होइन होइन। यो मोदी र अमित शाहको सङ्कट टार्नका निमित्त पश्चिमाहरूले चालेको चाल हो, यो पश्चिमाहरूले चालेको चाल हो। र त्यो पश्चिमाको चालभित्र जो मोदी यो युद्धमा फसे, अब मोदीको अवस्था जेलेन्स्कीको जस्तै हुन्छ होइन। होइन, जेलेन्स्कीको भन्दा फरक मोदीको अवस्था हुँदैन। त्यति बेला यो सीमापार आतङ्कवादलाई, भारतीय सीमापार आतङ्कवादलाई समर्थन गर्ने र सार्कको मूल्य र मान्यतालाई कुल्च्याने अहिलेका सरकार र पार्टीको अवस्था के रहन्छ, त्यो मटिया मेट हुनुको कुनै विकल्प छैन, हैन। जस्तो श्रीलङ्काबाट आउट भएको छ, दक्षिण एसियाका सबै राष्ट्रबाट भारत चाहिँ के भन्दा एक्लिएको अवस्था छ, हैन, एक्लिएको अवस्था छ। र नेपालबाट पनि भारत के भन्दा यदि नेपाललाई, हैन, अमेरिकी मोडालिटीमा क्रीडास्थल बनाउन, युक्रेन जस्तो भारत नियन्त्रित क्रीडास्थल बनाउन भारत क्रियाशील रह्यो भने यहाँबाट पनि भारत के भन्दा भारतले नेपालमा पनि जस्तो मालदिप्सको अवस्था भोग्यो, जस्तो श्रीलङ्कामा अवस्था भोग्यो, जस्तो अवस्था उसले अफगानिस्तानमा भोग्यो, हैन, जुन अवस्था उसले सार्क राष्ट्रहरूमा भोगिरहेको छ, नेपालबाट पनि भारतको अवस्था ठ्याक्कै त्यही हो, हैन, त्यही हो। त्यसले यो भगत सिंह कोश्यारी या विजय चौथाइवालेको भ्रमण अथवा दिनेश उपाध्यायहरूको भ्रमण अथवा यस खालका दोहोरो चरित्र बोकेर आएका इन्डियनहरूको भ्रमणको यो कुनै औचित्य छैन, औचित्य छैन। उनका दासहरूले प्रणाम गर्छन्। यो मलाई हाम्रो पशुपतिको साथ दिने भट्ट डाक्टर विष्णु दाहालले भन्नुभएको थियो, भारतमा कुनै हैसियत नभएकाहरू आउँछन् अनि यहाँका दासहरूले प्रणाम गर्छन् र नेपाललाई देखाएर उनीहरूले भारतमा हैसियत बनाउन खोज्छन्। यो विजय चौथाइवाले, भगत सिंह कोश्यारी अथवा दिनेश उपाध्यायहरूको ठ्याक्कै यही हो, होइन, योभन्दा माथिल्लो होइन। यसलाई यो जोड र कोणबाट के भन्दा हेर्न र बुझ्न जरुरी छ। प्रश्न फेरि पनि नेपाली सेनामाथि आउँछ, यदि नेपाली सेनाले एकीकरणको लिगेसी बोकेन भने यो सेनाले हेक्का राखोस् है संसार कसरी बदलिएको छ भन्ने। पाकिस्तान अफगान क्वाडमा छ यति बेला। यो पाकिस्तान 1990 भन्दा अगाडिको पाकिस्तान होइन, हिजो 1971 को युद्धको जस्तो पाकिस्तान चाहिँ अहिलेको पाकिस्तान होइन, होइन, अहिलेको पाकिस्तान अफगान क्वाडमा छ, होइन, र यसलाई इरानले नजिकबाट निहालिरहेको छ। जस्तो इरानी विदेश मन्त्री पहिलो पाकिस्तान भ्रमणपछि अहिले इरानका विदेश मन्त्रीको भारत भ्रमण भइरहेको छ, भारत भ्रमण भइरहेको छ। र अब इरानी विदेश मन्त्रीलाई के थाहा छ भने भारतको धेरै हतियार टेक्नोलोजी रुस परनिर्भर छ। इरान, रुस, पाकिस्तान र चीन अफगान क्वाडमा छ, होइन। भारतको शक्ति, सैन्य शक्ति कति छ भन्ने कुरा, होइन, इरानी विदेश मन्त्री राम्रोसँग जानकार हुनुहुन्छ, किनभने इरान र रुसको, होइन, रुसको सम्बन्ध एउटा रणनैतिक साझेदारीकै रूपमा छ, होइन। त्यसले त्यो इरानी प्रधानमन्त्री यति बेला भारतको भ्रमणमा हुनुहुन्छ र इरानी प्रधानमन्त्रीको भारत भ्रमण भारतीयहरू जो अहिले अमेरिकन आडमा, होइन, पाकिस्तानसँग युद्ध मा छन्, त्यो भारतको मनस्थिति बुझ्नका निमित्त हो, होइन, मनस्थिति बुझ्नका निमित्त सके यो युद्ध अन्त्यको निमित्त मध्यस्थता गर्ने। यदि अमेरिकी कोणबाट भारत, होइन, अगाडि बढ्न खोज्यो भने, होइन, भारतलाई कुन कोणबाट मोदी र अमित शाहलाई के भन्दा ठेगान लगाउने भन्ने कुरा, होइन, त्यो ब्रिक्सका राष्ट्रहरूसहित अफगान क्वाडले भारतको मनस्थिति बुझ्नका निमित्त पनि इरानी विदेश मन्त्रीको यो भ्रमण भएको हुनसक्छ। त्यसले इरानी विदेश मन्त्रीको भ्रमणलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले यहाँ अब यो भगत सिंह या दिनेश उपाध्याय अथवा यो विजय चौथाइवालेको भ्रमणले केही न्यापिनेवाला छैन। भू राजनीति यसरी बदलाव भइरहेको अवस्था छ र इरानी विदेश मन्त्रीको पाकिस्तान पछिको दिल्ली भ्रमण, भारत भ्रमणलाई हामीले मध्यस्थताको कोणबाट पनि हेर्न सकिन्छ। भारतका मिडियाहरूले जुन रूपमा प्रचारात्मक अभियानमा लगेका छन् त्यो छैन, किनभने पहिलो दिनमै पाकिस्तानले भारतका 5वटा जेट विमानहरू खसालेको छ, होइन, त्यो ग्लोबल टाइम्सले त्यसको भिडियोसहित सार्वजनिक गरिसकेको छ, होइन। त्यसले गर्दा अब युद्ध, अब भारतको अवस्था कस्तो छ भन्दा बहादुरी से पछि हट रहे हैं, भन्ने किसिमको जस्तो 1962मा चीनसँग युद्ध लड्दा त्यही थियो, जित्यो जित्यो भारतले भन्ने गराए, अन्तिममा गएर बहादुरी से पछि हट रहे हैं। अब जस्तो विन विन उसले हारे जस्तो पनि नगराइदिने, बहादुरी से पछि हट रहे हैं होइन। यो कोणबाट के भन्दा युद्धको अन्त्य गराउनका निमित्त पनि इरानी विदेश मन्त्रीको भारत भ्रमण भएको हुनसक्छ। त्यसले हामीले यो किसिमको राजनीतिक चालखेललाई होइन विभिन्न जोड र कोणबाट हामीले हेर्नुपर्ने हुन्छ र नेपाल पश्चिमा नियन्त्रित भारतमा कहिल्यै पनि जान सक्दैन, न हिजो थियो न भोलि रहन्छ होइन, भोलि रहन्छ। संसार भू राजनीतिक रूपमा बदलिएको छ। यो बदलिँदो भू राजनीतिले पनि नेपाललाई इन्डो पश्चिमाको भारत नियन्त्रित पश्चिमा केन्द्र बन्न अहिलेको बदलिँदो भू राजनीतिले पनि दिँदैन होइन। त्यसैले यो सबभन्दा पहिला नेपाली सेनाले हेक्का राख्न जरुरी छ। यदि सेनाले यो कुरा हेक्का राखेन भने यो सेना पनि अहिलेका पार्टीहरू जस्तै विघटन हुने अवस्था हुनेछ। त्यति बेला राजा सिंहानुक मोडल, यो सेना विघटन र नयाँ मोडालिटी कम्बोडियाको मोडलबाट नेपाल चाहिँ अगाडि जान सक्छ। तर नेपाल कदापि भारत नियन्त्रित पश्चिमाको क्रीडास्थल हुँदैन। यो कुरा नेपाली सेनाले हेक्का राखोस् र सेनाले या त राजालाई महेन्द्र मोडलमा सहयोग गरोस् या विघटन हुन तयार होस्। यस्ता अब इन्डियन होइन, इन्डियन अनुचरहरूको भ्रमण, उनीहरूको चलखेलले मुलुकले निकास पाउँदैन र त्यो भू राजनीतिले पनि दिँदैन। धन्यवाद।